ॐ इं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषद्भिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलपू शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिल सन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अथ सप्तविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, डोलेहरू चन्द्रावती भएको ठाउँमा आएर हे महारानी, हामीले स्वर्गका अप्सरालाई श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेका देख्यौँ। उनका साथमा हामीले पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनी प्रसाद दिए। तिनीहरूले भनेको कुरा सुनि चन्द्रावती रिसले चुर भएर राता राता आँखा पारी दाराकेटी नागले झैँ निश्वास फेर्दै ठुलो स्वरले गर्जना गर्दै, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यौ के? नोकरहरूको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि के गर्दछ? त्यो स्वस्थानी भनेकी कहाँकी देवी हो? आजसम्म मैले त्यसको नाउँ सुनेकी पनि थिइनँ, जानेकी पनि छैन। त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो। वनमा भएर पो, नत्र तिमीहरूको आज के गति हुने थियो? आफूलाई कहिले पुग्ला भन्ने हतार छ तिमीहरूलाई भने यहाँ डरसम्म छैन, अपराधी रहेछौ भनी म्यानाबाट निस्की डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्ची दलिदिन् र भनिन्, अब पनि यसै गरौला कि चाँडै लैजाओ। डोलेहरू डरले थरर काम्दै आँखादेखि बरर आँसु खसाल्दै केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरलाई सम्झँदै चुप लागि म्याना बोकी हिँडे। लावण्य देशका नजिकै साली नाउँकी एक नदी थिइन्। त्यहाँ पुगी नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेको हुनाले अकस्मात चन्दुवा टाँगे जस्तो चारैतिर मेघले ढाक्यो। एकाएक मुसलधारे पानी पर्यो, ठुलो हुरी बतास लाग्यो र नदीमा ठुलो बाढी आयो। चन्द्रावती म्यानाबाट खसी साली नदीमा परिन्। डोलेहरूलाई बाढीले बगाए पनि श्री स्वस्थानी परमेश्वरीका प्रभावले दिव्य रूप लिई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। यता नदीमा बगेकी चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन्। जुन दिनदेखि चन्द्रावती खसिन् उसै दिनदेखि साली नदी पनि बग्न छाडिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, यस नदीमा गोही वा नागाई बसेकी अथवा देशमा कहीँ उत्पात हुन लाग्यो। यो कुरा राजा कहाँ जाहेर गर्नुपर्छ भनी राजदरबारमा गई बिन्ती गरे, हे महाराज, साली नदी बहिनन्, स्थिर भइरहेकी छन्। यस्तो अनौठो कुरा हामीले सुनेका पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ, ज्यादै आश्चर्य भयो। त्यो कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले जाहेर गरेको सबै कुरा भने, लोकलाई पनि साथमा लिए। नदीमा गएर माझीहरूलाई जलभित्र कुनै जन्तुहरू छन् कि जाल हाली हेर भनी अराएर माझीहरूले हवस् भनी जाल हाली हेरे। चन्द्रावती त्यसैमा अल्झी आइन्। त्यसबेला चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठ रोग लाग्नाले हात पाउका औँला झरेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएको मुढो जस्तो। त्यस्ती चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहर्याउन नसकी नदीका किनारमा मिल्काएर फेरि जलभित्र पसी खोज्न लागे। अनेक परिश्रम साथ खोजी गर्दा पनि केही पाउन नसकी हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराज राजाले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी, मैले जान्न सकिन, मसँग प्रसन्न हो भनी हातमा अर्घपात्र लिई पारो र नवरत्न समेत मिलाई गाईका दुधले अर्घ दिए। तब साली नदी बग्न लागिन्। सबैजना आश्चर्यचकित भई नवराज राजाका साथ दरबारतिर फिरे। उता चन्द्रावती ब्राह्मणीलाई छिनमा बिउजने, छिनमा मूर्छा पर्ने, छिनमा भोक तिर्खा लाग्ने र छिनमा शिर घुमाउने हुन लाग्यो। यसरी महाकष्ट पाई मुढो लडे झैँ उनी साली नदीका किनारमा लडिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो नै खान्छु भनी हातमा लिइन्। त्यो माटो पत्थर भइगयो, तैपनि खाउँभन्दा खरानी भयो, त्यही खरानी पनि खाउँभन्दा ठुलो बतास आई उडाइ लगिदियो। चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरलाई निन्दा गर्नाले यसरी शीत प्यास भोकदेखि नाना दुःख पाइरहिन्। यता नवराज राजाले आफ्ना राज्यमा भएका सब ब्राह्मणलाई निमन्त्रणा गर्न पठाई ब्राह्मण भोजनको तयारी गराए। नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि राजाका ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आएका चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नाउँका ब्राह्मण हौँ, लावण्य देशमा नवराज राजा कहाँ ब्राह्मण भोजनमा निम्ता मान्न जान लागिरहेछौँ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, धेरै दिन भयो मैले केही खान पाएकी छैन, तिमीहरू भोजमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर। चन्द्रावतीको अनुनय विनय सुनेपछि ब्राह्मणहरू भन्दछन्, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के कसो हुन्छ, फेरि हाम्रो ब्राह्मणको जात ल्याउनु हुने वस्तु दिए त ल्याउला, नत्र के गरौँला। आशा त गरेस् तर भर नपरेस् भनी लावण्य देशमा गए। नवराज राजाले सबै ब्राह्मणलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई आनन्द साथ आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा झट्ट सम्झेर त्यसै जाउँ भने त्यो पापिनीले आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने, लोभी भन्ने पो हुन् कि भनी केही भन्न नसकी भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। ती दुई ब्राह्मणले त्यसो गरेको गोमारानीले देखिन् र भण्डारीलाई डाकी, हे भण्डारी हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तुष्ट भएनन् कि सोध भनिन्। भण्डारीले हवस् भनी, हे ब्राह्मण हो, तपाईहरूले राम्रोसँग भोजन गर्नु भएन कि अथवा सन्तोष भएन कि, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा उनीहरू भन्दछन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि भयौं, तर हामी यहाँ आउँदा साली नदीका किनारमा शरीरमा कुष्ठ भएकी हातपाउ झरेकी एउटी स्त्रीले देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदिए धर्म होला, 5 दिन भयो अन्न पानी मुखमा केही परेको छैन भनेथी। त्यसैले अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने भनी बसिरहेका छौँ। त्यो सब कुरा भण्डारीले गोमारानीलाई बिन्ती गरे र उनले ती दुई ब्राह्मणले भने जति अन्न देऊ भनी अराइन्। भण्डारीले हवस् भनी भण्डारमा गई राखेको अन्न दिन खोज्दा नवराज राजाको सबै भण्डार सुकेको देखे। भण्डारमा केही नपाई आश्चर्य मान्दै, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिउँ भनी भण्डारीले बिन्ती गरे। गोमारानीले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्। नभन्दै केही पनि रहेनछ र मलाई तयार गरिराखेको भोजन देऊ भनी हराइन। उनीहरूले हवस् भनी त्यो भोजन लिई ब्राह्मण नेर गई, हे ब्राह्मण हो, त्यसको नाउँ लिनासाथ राजाको भण्डार सबै सुक्यो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको भोजन छ, लगी दिनुहोस्, अरू केही पनि छैन भनी भोजन दिए। ब्राह्मणहरूले शरम मान्दै त्यो लिई निस्के। उनीहरू जानासाथ राजाको भण्डार फेरि जस्ताको तस्तै भयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां नवराज ब्राह्मण भोजनम नाम सप्तविंशोऽध्यायः।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालये श्रीमान्। दिनकर किरण निबोधित नवनलिन दलनिभेक्षण कृष्ण। काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः।
अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु सार्धं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।